हेलो दर्शक नमस्ते, स्वागत छ मेरो युट्युब ब्लगमा तपाईहरुलाई म 𝑘̡𝑒̡𝑠̡ℎ̡A̡n̡T̡को नमस्कार। आज चाहिँ हामी बुद्ध पूर्णिमाको दिन हामी यता पेमा छोइलिङ गुम्बा सोलुखुम्बु जिल्ला खुम्बु गाउँपालिका भन्ने ठाउँ भन्ने गुमेला भन्ने ठाउँमा छौँ। आज चाहिँ बुद्ध पूर्णिमाको दिन सबैजना यहाँ आवत जावत भइरहेको छ। हामी पनि बिहानैतर्फ आइसकेको छौँ, तपाईहरुले हेर्न सक्नुहुनेछ। र आज बुद्ध पूर्णिमाको दिन भर्खर भर्खर आउँदैछ गाउँलेहरू। म चाहिँ अहिले यता सोलुखुम्बु जिल्लाको यो गुमेला भन्ने ठाउँमा छु र हामी चाहिँ बिहानै गुम्बातिर प्रस्थान गर्दैछौँ। बाटोमा चाहिँ यसो एकछिन थकाइ मारेको अवस्थामा। र साथीहरू गाउँहरू हेर्न होला, यो चाहिँ चौरीखर्का भन्ने ठाउँ हो। यो चाहिँ चौरीखर्का लुक्लाको छेउ हो। र साथीहरू यहाँ चाहिँ लुक्लाको छेउ पर्दछ। हामी चाहिँ अहिले यहाँ आइसकेको छ, राङदिङ भन्ने ठाउँमा पुगिसकेको छ। अब यहाँदेखि माथि हामी मोनेस्ट्री जाँदैछौँ, पेमा छोइलिङ मोनेस्ट्री। र हामी पुगिसकेका छौँ साथीहरू, हामी यहाँ गुम्बा प्रस्थान गरिसकेका छ। र हामी चाहिँ गुम्बा वरिपरि घुमघामको क्रममै छौँ। हेर्नु होला, आज बुद्ध पूर्णिमाको लागि चाहिँ सबै तयारी अवस्थामा छ। यो चाहिँ सबै गुम्बाको होस्टेलहरू हो। यो चाहिँ सानो गुमेला तल भने यसलाई सानो गुमेला भनिन्छ। यो तल देख्यो फाक्दिङ बजार र यता लुक्ला कता कता सबै देखिन्छ। यहाँ चाहिँ
भिडियो है।
हामी अहिले घुमघामको क्रममा चाहिँ यसो एक सेल्फी लिँदैछौँ। एकदम रमाइलो दृश्य छ, यहाँ हेर्न सक्नुहुनेछ। यो चाहिँ गुम्बा एरिया हो। अहिले चाहिँ सबै पूजाको क्रममा भित्रै हुनुहुन्छ। हामी चाहिँ भर्खर आइपुगेको हुनाले घुमघाम गरेर अब हामी नि भित्र छिर्ने अवस्थामै छौँ। भित्र चाहिँ फेरि क्यामेराहरू चाहिँ निषेधित गरिएको छ, सो भित्र देखाउन सकिन्न हामीले। हाम्रो आईहरूले चाहिँ यहाँ welcome गरिराख्नु भएको छ। एक विश्व प्रसिद्ध ठाउँ भनेर चिनिन्छ साथी।
ट्रेन आएछ त। यो माथि चाहिँ आकाश छ नि, यो किन लाउँछ यस्तो? ऊ त्यो माथिको त्यो लुङ्दा जस्तो लाग्छ नि ध्वजा।
मरेको।
त होइन होला, मान्छे पनि लाउँछ है त्यस्तो।
धर्म गरे।
त्यो लुक्लादेखि माथि तिमीले याद गरेको। अनि त्यो पढ्दाखेरि त अनि एकछिन पढ्दाखेरि त लगभग 10 मिनट त। अब ऊ त्यो तलको त्यो हो कि बाबा पर्खिनु पर्ने होला, त्यहाँबाट आयो भने त पर्खिनै पऱ्यो। काका त्यो ऊ ल्याएर घुमाउने चाहिँ कहिले हो? यही टाइममा हुनुपर्ने होइन र?
कुन चाहिँ
अनि यताबाट त उता पनि निस्किन्छ त काका फेरि।
तल
त्यहाँबाट नै हो जस्तो लाग्यो क्या काका मलाई।
अलि तल्लो भएर तेर्छ।
Мы в ночи шли с фонариком.
हामी चाहिँ आज यो बुद्ध जयन्तीको दिन यो फाक्दिङ बजार आएर चाहिँ हामी माथि यहाँ घुमेला गुम्बा चाहिँ यहाँ हामी भर्खरै पुगेर आएको। सो यो खोला चाहिँ दुधकोसी खोला हो। सो हामी चाहिँ यहाँ बजारतर्फ आइसकेका छौँ। यहाँ चाहिँ आलुको खेतीहरू भइराखेको छ। यो चाहिँ फाक्दिङ बजार हेर्नु होला, आलुहरू रोप गोरिराखेको छ यहाँ। सो गायक हामी यहाँ फाक्दिङ बजार आइसकेका छौँ।